साथीहरू सबैजनालाई नमस्कार। आज चाहिँ मैले कान्छी भागको अर्को भाग लिएर आएकी छु। सबैजनाले हेरेर साथ दिनुहोला। यसमा चाहिँ कान्छीले सागरलाई त्यो सागरको साथीको मामाको जालबाट छुटाएर घर लिएर आएकी हुन्छन्। अनि घर ल्याएपछि त्यो दिन रात पर्छ अनि अर्को दिन बिहान गाउँ जाने भन्ने सल्लाह गरेका हुन्छन्। सागर चाहिँ कस्तो अब दारी ठुल्ठुलो भएको, नङ पालेको त्यस्तो अवस्थामा भेटिएको हुन्छन्। अनि त्यो दारी फालेर चटक्क पारेर चाहिँ गाउँ लैजाने भनेर रेडी पारेकी हुन्छन्। दारी पनि आफै फालिदिन्छन्। अनि त्यसपछि गाउँ जान्छन् चटक्क परेर। सागरको भाइ अनि कान्छीको दाई अनि सागर र कान्छी चारजना भएर चाहिँ अब दुई छोरी, आमा, बुवा अनि भाइलाई भेट्नको लागि। अनि त्यसपछि चाहिँ एकदम इमोसनलवाला छ क्या, त्यो चाहिँ म क्लिप नै राख्छु, हेर्नु है त। हेर्नुहोस् हेर्नुहोस् कस्तो रहेछ। हेर्नु त कस्तो भनेको कि बच्चाले, कस्तो आँसु नै आयो कि, कति क्युट छ नानी। यो पल हेर्नु न कति गाह्रो लाग्दो पल के। ल हेर न कति वर्षपछि वर्ष भन्ने नि महिना होला नि, कति महिनापछि बाउ छोरी सँगै भए, छोरी पनि त्यत्रो भइसक्यो। कान्छीले पनि बुवा आमालाई थाहा पाउनु हुन्छ। अनि छोरी झम्टेर रुँदै गर्दै अनि फेरि अर्को छोरी पनि सँगै गएर अनि बसेर रुन्छन्। त्यसपछि चाहिँ बल्ल खुसी परिवार भयो। यस्तै सधैँ खुसी चाहिँ नहुने कि यो सिरियलमा। हामीलाई चाहिँ अब खुसी भयो हुँदो भन्ने हुने, तर यो सिरियलमा चाहिँ अब दुःख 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 देखाउने किन होला? ल साथीहरू, आज चाहिँ यति नै हो चाहिँ। अब म अर्को भाग लिएर आउनेछु। सागर र कान्छीको जोडी सधैँ यस्तै खुसी अनि परिवार पनि यस्तै खुसी भएको यो सिरियलमा देखाइयोस् भन्न चाहन्छु। भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद।